जिल्लाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट क्रान्तिकारी अभिवादन। साङ्गठनिक गतिविधि यस प्रकार रहेको जानकारी गराउन चाहन्छु। 2080 साल 3 महिना 5 गते महासङ्घको गठन गरिएको 3वटा पालिका र जिल्ला महासङ्घ एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको नेतृत्वमा गठन भएको। 2081 साल 4 महिना 3 गतेमा एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको 3वटै पालिकाहरूको पालिका परिषद सम्पन्न गरी 2081 4/6 मा जिल्ला समन्वय समिति रुकुम पूर्वको जिल्ला परिषद सम्पन्न भएको। सरकारी अनुदान रकमबाट पारिश्रमिक पाउने जम्मा 548 शिक्षक कर्मचारी को सङ्ख्या रहेको, जसमा हाम्रो सङ्गठनमा महासङ्घको तथ्याङ्कमा 293 जना उल्लेख भए तापनि हाम्रो सदस्य सङ्ख्या हालको 345 रहेको। यस जिल्लामा जम्मा 5वटा शिक्षक सङ्गठनहरू क्रियाशील रहेका छन्। हाम्रो सङ्गठन प्रमुख स्थानमा रहेको छ, जसमा एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, नेपाल शिक्षक सङ्घ, प्रगतिशील राष्ट्रिय शिक्षक सङ्गठन, अखिल नेपाल शिक्षक सङ्घ। बैठक प्रत्येक 2 महिनाको अन्तिम मसान्तमा बैठक बस्ने निर्णय भएको। सदस्यता नवीकरण गर्नको लागि प्रत्येक पालिका अध्यक्षहरू मार्फत जिम्मेवारी बाँडफाँड गरिएको। हाम्रो सङ्गठन र जिल्ला पार्टीसँग राम्रो सम्बन्ध रहेको। आर्थिक गतिविधि अन्तर्गत केन्द्रीय बहुउद्देश्य भवन निर्माणमा सङ्कलन भएको रकम हाम्रो जिल्लामा जम्मा 3वटा मात्रै पालिकाहरू रहेको छ, जसमा सिस्ने गाउँपालिकाबाट रु 92,500, भूमे गाउँपालिकाबाट 68,105, पुथा उत्तरगङ्गा गाउँपालिकाबाट 51,655, जम्मा रु 2,12,361। हाम्रो सदस्यता नवीकरण लेभी जम्मा गर्ने काम भएको छ, तर हामीले त्यो रकम केन्द्रमा पठाउन बाँकी रहेको छ र अलि उल्लेख्य मात्रामा हाम्रो सदस्य सङ्ख्या उपस्थित हुन सक्दैन, किनभने आउन मात्रै यहाँ भालुबाङ आउँदा 1700 भाडा तिर्नुपर्छ, जाँदा 1700, र सधैँ यहीँ कार्यक्रम भइराख्ने गर्छ। भूगोलको हिसाबले गर्दा अलिकति कहिलेकाहीँ अन्यत्र हामीलाई पनि पाए पर्ने ठाउँमा गरिदिएमा हामी आभारी हुने थियौँ र अब आउने केन्द्रको परिषदमा पनि हामी दुर्गम ठाउँबाट भएको कारणले गर्दा आलो पालो गरेर मात्रै त्यसमा जानुपर्ने बाध्यता रहेको छ। तर सङ्गठनको गतिविधि पहिलेको भन्दा अहिले राम्रो रहेको जानकारी गराउँदै मेरा भनाइहरू यही अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त अभिवादन।
हाम्रो आधार इलाका पनि हो। मैले त्यहाँ शिक्षक महासङ्घ हाम्रो छ, महासङ्घका अध्यक्ष पनि हाम्रो बैठकमा उपस्थित हुनुभएको छ। मानबहादुर बस्नेत सरलाई पनि म यो बैठकमा स्वागत गर्न चाहन्छु। रोल्पाबाट कृष्णबहादुर पुन, रोल्पा जिल्ला अध्यक्ष कृष्णबहादुर पुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
म 3 मिनटभन्दा अगाडि नै रिपोर्टिङ सिद्ध्याउने कोसिस गर्न चाहन्छु, कोसिस गर्नेछु। र आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। हामीले यो प्रदेश परिषदको क्रममा रिपोर्टिङ गर्ने पालो रहेको छ। त्यसैले रोल्पा जिल्लाको सन्दर्भमा केन्द्रीय उपाध्यक्ष मानबहादुर पाण्डेको प्रमुख आतिथ्यतामा 2081 साल असार 29 गते जिल्ला परिषद सम्पन्न भएको छ। एवं प्रकारले हाम्रो महासङ्घ 3वटा पालिका बाहेक र एउटा ठवाङ गाउँपालिकामा हाम्रो महासङ्घ गठन हुन सकेको छैन र 3वटा पालिका बाहेक बाँकी 6वटा पालिकामा हाम्रो नेतृत्वमा महासङ्घ गठन भएको छ। सबै पालिकाहरूमा परिषद सम्पन्न भएको जानकारी म गराउन चाहन्छु। र हाम्रो रोल्पा जिल्लामा केही साथीहरू जो जिम्मेवार प्रदेश कमिटीका साथीहरू र जिल्ला कमिटीका केही साथीहरू अन्य सङ्गठनमा प्रवेश गरेको पनि जानकारी म राख्न चाहे। त्यसै गरी केन्द्रमा पठाउनु पर्ने लेभी हामीले 10,000 हामीले बुझाइसकेका छौँ र बहुउद्देश्य भवनको लागि अथवा केही हामीमा पनि केही गर्न सकिएन कि भन्ने कता कता चाहिँ आभास भइराखेको छ। त्यसैले पनि लाग्छ जिम्मेवार साथीहरू जो प्रदेश कमिटीका साथीहरू र जिल्ला कमिटीका जिम्मेवार साथीहरू कोही राष्ट्रिय शिक्षक सङ्गठनमा प्रवेश गरेको थुप्रै साथीहरूको त्यहाँ ओहिरो लाग्यो काठमाडौँमा र हामीले आशा गरेका थियौँ यसपल्टको आन्दोलन पक्कै पनि निर्णय हुन्छ भन्ने हाम्रो सबैको ठम्या थियो। विडम्बना त्यहाँ विविध कारणले त्यो आन्दोलन हाम्रो जुन हामीले उद्देश्य राखेर आन्दोलन गरेका थियौँ त्यो आन्दोलन अहिलेसम्म पनि त्यति फलदायी हुन सकेको छैन, जसको कारण हामी आफै पनि अलिक निराशामा चाहिँ बाँडिएका छौँ। त्यसैले हामीले कुरा मात्रै होइन, काम गरेर देखाउँ र हाम्रो सरकार हुने बेला पनि हाम्रो आन्दोलन हाम्रो माग मुद्दाहरू चाहिँ पुरा भएनन्, केही त भएका छन्, तर पनि जो हामीले अपेक्षा गरेर चाहिँ आन्दोलन गऱ्यौँ, काठमाडौँ केन्द्रित भयो, त्यो हाम्रो अपेक्षा अनुसार चाहिँ भएको छैन। त्यसैले कमरेडहरू या पार्टीको जिम्मेवार कमरेडहरू पनि हुनुहुन्छ, केन्द्रबाट हाम्रो शङ्कर अधिकारीजी आउनुभएको छ र यस्तो अवस्थामा हामीले कसरी हाम्रो पार्टी र हाम्रो सङ्गठनलाई विश्वास दिलाउने, यसमा अलिकति गम्भीर भएर सोच्नुपर्ने जरुर मैले देख्दछु, गराउनुपर्छ भन्ने मलाई लाग्छ र हाम्रो प्रदेशको जुन चाहिँ खाली कोटा छ यसको बारेमा पनि हामी छलफल गर्नुपर्छ भन्दै मेरो छोटो रिपोर्ट यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
जिल्लाको रिपोर्टिङको लागि हाम्रो प्रदेशका उपाध्यक्ष विष्णु प्रसाद पोखरेल सरलाई म रिपोर्टिङको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
प्युठान जिल्लाको सदस्यता सङ्ख्या नवीकरण भइरहेछ र हाम्रो पहिले हामीले बुझाएको 818 जना हो, त्योभन्दा बढी हुन्छ घटी हुँदैन यो विषयमा चाहिँ। पालिका परिषद हाम्रो जेठ मसान्तसम्म सिद्धाएको थियौँ र जिल्ला परिषद हामीले असारको 8 गते सम्पन्न गरेका थियौँ। लेबी कोटाहरू अब हामी तुरुन्तै जम्मा भएको छ र बुझाउँछौँ, हामी आजभोलिमै बुझाइहाल्छौँ। र हाम्रो यो समस्या भनेको महासङ्गठन, हामी पहिलो सङ्गठन हो तर अरूले मानिरहेका छैनन्। योभन्दा अगाडि मसालको शिक्षक सङ्गठन अखिल नेपाल शिक्षक सङ्घको अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई हामीले सहयोग गरेर बनाएको थियौँ। तत्कालीन समयमा सङ्घको सदस्य सङ्ख्या धेरै थियो, मसालहरूले केही अलिअलि कीर्ति सिर्ति गरेका थिए, त्यसलाई हामीले सहयोग गरेर पहिले मानिदिएर उनीहरूलाई अध्यक्ष गराएको थियौँ। अहिले उनीहरू त्यो हामीलाई दिन मानिरहेका छैनन्। केन्द्रमा पठाएको विवरण अनुसार उनीहरू चौथो अवस्थामा छन् र उनले आफूलाई चाहिँ अध्यक्ष चाहियो, 77 जिल्लामा हाम्रो हुन्न भने हाम्रो महासङ्घ किन चाहियो भनेर घुर्की लगाएका छन्। र यो चिज केन्द्रबाट पनि हामीलाई पहिलो र चाहिँ पद सोपानमा पहिलो भनेर पठाएको छ। यस विषयमा महासङ्घ गठनमा केन्द्रले त्यहाँ मसालसँग सम्झौता नगरोस् र हामीलाई शिर झुकाउने नबनाउनुहोस् र हामी जसरी भए पनि यो पटक हामी अध्यक्ष लिनुपर्छ महासङ्घको। यसमा मैले केन्द्रीय अध्यक्ष पनि यहीँ हुनुहुन्छ र अन्य पदाधिकारीहरू हुनुहुन्छ, यो कुरा गरेँ मैले। र कतिपय अब हाम्रो पार्टीसँग सम्बन्ध राम्रै छ, हामी पनि आफै नेता हौँ र आवश्यक परेको बेलामा छलफल गर्ने सहज वातावरण छ। प्रदेश सचिव पनि हाम्रै जिल्लाको हुनुहुन्छ, उहाँसँग पनि बसेर हामी छलफल गर्छौँ र पार्टी र शिक्षक सङ्गठनको समस्या केही छैन। र पार्टीलाई सुझाव के हो भने अहिले पार्टी सरकारभन्दा बाहिर छ, कमसेकम जनताका माझमा पुग्ने अवसर छ। यहाँ हाम्रो पार्टी इन्चार्ज पनि हुनुहुन्छ यो प्रदेशको। यो सबै जिल्लाहरूका नेताहरू गाउँ गाउँमा पुग्दा असाध्यै राम्रो होला, सबैलाई होला। हस्, धन्यवाद।
रिपोर्टिङको लागि दाङ जिल्ला अध्यक्ष झर्को खत्री सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सरले समयमै आफ्नो रिपोर्टिङ सक्नुहोला।
संगठन प्रथम लुम्बिनी प्रदेश परिषदका अध्यक्ष कमरेड, मञ्चमा आसीन प्रमुख अतिथि, विशिष्ट अतिथि र अन्य अतिथिगणहरू र लुम्बिनी प्रदेशकै 12वटै जिल्लाबाट उपस्थित जिल्लाका पदाधिकारी, जिल्लाका प्रतिनिधि र छिमेकी जिल्लाबाट उपस्थित पालिकाका पदाधिकारी सबै सहयोद्धा कमरेडहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन।
म छोटकरीमा दाङ जिल्लाको साङ्गठनिक रिपोर्ट पेश गर्न गइरहेको छु। दाङ जिल्ला 10वटा स्थानीय पालिका भएको जिल्ला हो, जसमा हामी 2वटा पालिकाहरूमा प्रथम स्थानमा छौँ। साङ्गठनिक हैसियत हाम्रो पहिलो स्थानमा छ भने 5वटा पालिकाहरूमा हामी दोस्रो स्थानमा छौँ र 3वटा पालिकामा हामी तेस्रो स्थानमा छौँ। त्यसै गरी समग्र जिल्लामा हेर्ने हो भने, पालिका स्तरमा हेर्ने हो भने हामी केही आशा लाग्दो छ, तर जिल्लामा झिनो सङ्ख्याले भए पनि हामी तेस्रो स्थानमा छौँ र पहिलो स्थानमा एनटिए, दोस्रो स्थानमा एनएनटिए र तेस्रो स्थानमा हाम्रो सङ्गठन छ। दोस्रो र तेस्रो बिचको 2 अङ्कको मात्रै फरक छ, 100 भन्दा कम सङ्ख्यामा मात्र अन्तर छ। हामी त्यो तेस्रो स्थानबाट दोस्रो स्थानमा पुग्नका लागि, पहिला त्यो स्थानमा पुग्नका लागि हामी सङ्गठन परिचालनका निम्ति अहोरात्र सिङ्गो केन्द्रदेखि तर पालिकासम्मको टिम लागिरहेको अवगत गराउँदछु। भर्खरैको डाटा अनुसार दाङ जिल्लामा 1109 जनाको हाम्रो सङ्गठनहरूको सदस्यता सङ्ख्या रहेको छ। यो करिब करिब 1-1.5 वर्षको पिरियडमा हामीले धेरै सङ्ख्या बढाउन सफल भयौँ। हामीले जिल्लाभरि एकजनालाई पनि हाम्रो सङ्गठनबाट अन्यत्र प्रवेश गर्न दिएनौँ। बरु हामीले थुप्रै साथीहरू एनएनटिएबाट अनि सङ्घबाट अन्य अन्य पार्टी के अरे सङ्गठन सङ्घ सङ्गठनमा आबद्ध साथीहरूलाई हाम्रो सङ्गठनमा प्रवेश गराएर नयाँ नियुक्ति, पदस्थापना, थुप्रै सरुवा आदि कारणले गर्दा हाम्रो एक वर्षको पिरियडमा करिब करिब 300 सङ्ख्यामा हाम्रो वृद्धि भयो 1.5 वर्षको पिरियडमा। अझै पनि यो सङ्ख्यालाई अझै पनि तीव्र रूपमा वृद्धि गर्ने र दाङ जिल्लाको एउटा दोस्रो सशक्त सङ्गठन, बलियो सङ्गठनको रूपमा स्थापित गर्न हामीले भर्खरै अस्ति घोराईमा एउटा अन्तर्क्रिया एउटा अभियान थियो। त्यो अभियानमा हामीले एक पद एक सदस्यता सङ्ख्या थप नामको एउटा अवधारणा अथवा त्यो नाराका साथ पालिका अध्यक्षदेखि माथि केन्द्रीय कमिटीको विभिन्न जिम्मेवारीसम्म रहनुहुने दाङ जिल्लामा कार्यरत 75 जना शिक्षकहरूले प्रत्येकले एकजना सदस्य थप्नै पर्नेछ चैत्र मसान्तसम्म। 70-75 जना त्यो बढ्छ। अनि अरू पालिकाको अरू कमिटीका साथीहरूले थप बढाउनुहुन्छ, केही सरुवा भएर आउनुहुन्छ, केही थायी नयाँ नियुक्ति भएर आउनुहुन्छ। हाम्रो 100 सङ्ख्या हामीले क्रस गऱ्यौँ भने, त्यो थप सङ्ख्या 100 बढायौँ भने हाम्रो सङ्ख्या हाम्रो दाङ जिल्लामा दोस्रो पोजिसनमा जान्छौँ। अनि हामीले केन्द्रमा 1100को सङ्ख्यामा हाराहारी बुझाउने गरी 30,000 हामीले बुझाइसकेका छौँ। अब यसो हिसाब गर्दाखेरि 3,000 बुझाउनु पर्छ। मैले अहिले पनि ब्याङ्कमा ट्रान्सफर गर्न खोजेको थिएँ, गएन। यो हामी आज नै हामी बुझाउनेछौँ। अनि जिल्लादेखि पालिकासम्मका सबै कमिटीहरू चुस्त दुस्त छन् र जिल्लादेखि पालिकासम्मका महिला विभागहरू हामीले गठन गरिसकेका छौँ, कमिटी फर्मेसनमा छ। हामीले हाम्रो सङ्गठनले भए गरेका कामहरू पब्लिस गर्न एउटा जिल्ला स्तरीय सञ्चार विभाग पनि गठन गरेका छौँ, जसले हाम्रो सङ्गठनले गरेका कामहरूलाई पब्लिस गर्न महत्त्वपूर्ण योगदान पुर्याएको छ र त्यसको जिम्मेवारी पनि तोकिएको छ। त्यसै गरी जिल्लादेखि पालिकासम्मका हाम्रो सङ्गठनका परिषदहरू सबै सम्पन्न भइसकेका छन् र 2080-81मा हामीले तीन थरीका तीन किसिमका नाम दिएर सङ्गठनको हामीले व्यापक 10वटै पालिकामा अभियानहरू सञ्चालन गर्यौँ, जसमा सङ्गठन विस्तार तथा सुदृढीकरण सम्बन्धी एउटा नारा थियो, अर्को शैक्षिक गुणस्तर सुधार सम्बन्धी अन्तर्क्रिया कार्यक्रम भनेर दोस्रो, तेस्रो प्रशिक्षण, साङ्गठनिक प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रम भनेर पार्टी, जवस, विवेश, जनप्रतिनिधि, हाम्रो जनप्रतिनिधि, हाम्रा प्रहरीको संयुक्त उपस्थितिमा हामीले शानदार ढङ्गले हाम्रा 10वटै पालिकामा त्यो अभियान हामीले सम्पन्न गर्यौँ। त्यही अभियान सञ्चालन गर्ने क्रममा हाम्रो सङ्गठन वात्तै बढ्यो। केन्द्रीय बहुउद्देश्य भवनमा दाङ जिल्लाले 12,01,502 बुझाएको छ। त्यो हामीले आर्थिकमा हामीले जिल्ला हेडक्वार्टरलाई 1 लाख रुपियाँ दियौँ, अरू पालिका स्तरमा त हामीले थुप्रै सहयोग गऱ्यौँ। त्यसै गरी हामीले यही आर्थिकै पाटोमा हाम्रो एउटा कम्युन बस्ती, लाल बस्ती भनेर चिनिने राजपुर गाउँपालिकाको हाटबासमा एउटा 25-26 घर आगजनी भएको थियो। त्यो अग्नि पीडितहरूलाई हाम्रो सङ्गठनको तर्फबाट, शिक्षक मोर्चाको तर्फबाट करिब 1 लाखभन्दा बढीको राहत सामग्री सहित हामी जिल्ला र केन्द्रको टिम गएर त्यहाँ राहत सामग्री वितरण गऱ्यौँ। त्यहाँ 1 लाख जति हामीले राहत सहयोग गऱ्यौँ। त्यसै गरी जिल्ला महासङ्घ गठन भएको छ। राजपुर, दाङकै राजपुर गाउँपालिकामा हाम्रो सङ्गठन पहिलो हुँदा हुँदै केही द्वन्द्वका कारण, त्यो राजपुरकै द्वन्द्वको कारणले गर्दा सबै पालिकाहरू हामीले गठन हुन सकेको छैन, त्यो पहलमा छ। पार्टी र मोर्चाबीच राम्रो सम्बन्ध छ।
कतिपय ठाउँमा धेरै ठाउँमा राम्रो सम्बन्ध छ। पार्टीले हामीलाई विश्वास गरेको छ। हामीले थुप्रै कार्यक्रमहरू पेल्दै गएका छौँ। पार्टी सन्तोषजनक छ भन्ने लाग्छ। सङ्गठनले समग्र रूपमा कर्मचारीको ट्रेड युनियनको पक्षमा आवाज र सङ्घर्ष गर्दै आएको छ। हामीले विभेद गरेका छैनौँ। फरक आस्था फरक विचार राख्दैमा अरू शिक्षकलाई पेलिहाल्ने त्यस्तो हिसाबले हामी गएका छैनौँ। कुनै पनि उत्पीडन शिक्षक, कुनै पनि समस्यामा परेको शिक्षकलाई हामीले नेतृत्वका साथ हामीले सहयोग गरेका छौँ। र यति कुराहरू र महिला विभागको राष्ट्रिय सम्मेलनमा हामीले दाङ जिल्लाबाट एउटा गाडी नै रिजर्भ गरेर 17 जना महिला शिक्षक उपस्थित गराएका थियौँ। त्यहाँ बुझाउनु पर्ने 5000 शुल्क त्यो ठाउँमा नै हामीले स्पोर्टमै बुझाइसकेका छौँ। सारमा समग्रमा दाङ जिल्लाको रिपोर्ट अहिलेसम्मको हेर्दाखेरि सन्तोषजनक छ, उत्साहजनक छ भन्ने कुराहरू राख्दै अन्तिममा यो प्रदेश परिषद जस्तो एउटा ऐतिहासिक कार्यक्रममा आर्थिक प्रतिवेदन आउनु पर्थ्यो, यसमा मैले एउटा सामान्य सुझाव दिएँ भन्ने कुरा राख्दै अभिवादन।
पश्चिमबाट उपस्थित हुँदैन कि भन्ने पिर थियो, कता कता सर आउनु भएको रहेछ। जिल्ला अध्यक्ष पुष्पराज अधिकारी सरलाई म हार्दिक स्वागत गर्न चाहन्छु, परिचित हुनुहोला। अर्घाखाँची जिल्ला अध्यक्ष युवराज भूषाल सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
मा उत्साहजनक रूपमा सहभागी हुनुभएका सबै 12 जिल्लाका अध्यक्ष लगायत प्रतिनिधि मित्रहरूलाई अर्घाखाँचीको तर्फबाट न्यानो अभिवादनसहित नमस्कार। म अर्घाखाँची जिल्लाको रिपोर्टिङ गर्न गइरहेको छु। अर्घाखाँची जिल्लामा सदस्य सङ्ख्या महासङ्घमा बुझाएको 404 सदस्य सङ्ख्या हो, तर हालसम्म अहिले सदस्यता वितरण अभियानमा जिल्लामा 320 जनाको मात्रै सदस्यता नवीकरण भएको कुरा यहाँ जानकारी गराउन चाहन्छु। र केन्द्रले को योजना अनुसार नै हामीले जेठ 15 गते जिल्ला परिषद र 6वटा पालिकाहरूमध्ये 2वटा पालिकामा जेठ 29 गते र बाँकी 4वटा पालिकामा असार 5 गते गरेर हामीले सबै पालिकाहरूमा परिषद सम्पन्न गरिसकेको जानकारी गराउन चाहन्छु। र जिल्लामा 5वटा शीर्ष सङ्गठनहरू क्रियाशील छन्, त्यसमध्ये हाम्रो स्थान तेस्रो स्थानमा छ। र हामीले केन्द्रीय बहुउद्देशीय भवन निर्माणमा जिल्लाको महासङ्घ एनएनटिए को सहभागी बिना नै हामीले महासङ्घ गठन गरेका छौँ र एनएनटिए को केन्द्रदेखि प्रदेश र जिल्लामा पनि सहभागी नहुँदा महासङ्घका गतिविधिहरू हामीले जिल्लामा अगाडि बढाउन सकिरहेको स्थिति छैन। त्यसैको कारणले पालिका महासङ्घ गठन गर्न पनि हामी अहिले सफल नभएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र महिला विभाग मार्फत महिला भेलामा हाम्रो जिल्लाबाट 9 जना सहभागी हुनुभएको थियो। त्यसैले सबै विभागहरू गठन भए पनि सबैलाई क्रियाशील बनाउन नसकिरहेको अवस्था अर्घाखाँची जिल्लामा छ। र अर्को कुरा, यो शिक्षक र पार्टी बिचको सम्बन्धको अवस्था हेर्दाखेरि त्यस्तो नराम्रो सम्बन्ध हामीसँग छैन, तर पनि जिल्ला पार्टी र यहाँ हाम्रो प्रदेशको अध्यक्ष समेत इन्चार्ज समेत भएको कारणले जिल्लामा पार्टीभित्रका थुप्रै अन्तर्विरोधहरू छन्। ती अन्तर्विरोधहरू लगभग क्रोनिक भइसकेका छन्। दुईदेखि लगातार गुट उपगुटमा विभाजित छ हाम्रो पार्टी। 179 जना शिक्षक साथीहरूलाई एनएनटी यो युएनटीओको नेतृत्वमा त्यसको आन्दोलन परिचालन कमिटीको अध्यक्ष म नै थिएँ। काठमाडौँ जुन उत्साहका साथ सबै सङ्गठनहरूलाई एउटा नेतृत्व गरेर लगियो, तर आन्दोलनबाट फर्किँदाखेरि सबै शिक्षक साथीहरू निराशा कुण्ठा सहित फर्किँदाखेरि त्यसको प्रभाव अझै पनि एक वर्षसम्म जिल्लामा रहेको कारणले एउटा शिक्षक मोर्चामा एउटा उत्साह जागरण पैदा गर्न नसकिरहेको कुरा यहाँलाई पुनः दोहोऱ्याउँदै, वास्तवमा केन्द्रीय नेतृत्व र हाम्रो पार्टीले बारम्बार हाम्रो केन्द्रीय श्रद्धेय अध्यक्ष प्रचण्डले पनि हामीलाई 2072 सालको पोखरा भेलादेखि तपाईँहरूका मुद्दाहरूलाई म जसरी पनि सम्बोधन गर्छु भन्ने उद्घोष गरिराख्नु भएको थियो। लगभग एक दशक बित्दाखेरि पनि कहिले अर्थमन्त्री हाम्रो नहुने, कहिले प्रधानमन्त्री नहुने, त्यही कारणले अप्ठ्यारो छ भन्दा भन्दै पनि गत केही 18 महिना हाम्रो अर्थमन्त्री र प्रधानमन्त्री हुँदाखेरि पनि हाम्रा मुद्दाहरू सम्बोधन नहुँदा अलिकति शिक्षक माझमा हामी जुन उत्साहका साथ आत्मबलका साथ कुरा राख्न पर्ने हो त्यो नसकिरहेको अवस्था छ। त्यसैले आज हाम्रो प्रदेशको आदरणीय इन्चार्ज कमरेड पनि यही हुनुहुन्छ, हाम्रो सङ्गठनको केन्द्रीय अध्यक्ष पनि यही हुनुहुन्छ। यी विषयवस्तुहरूमा हामीलाई आश्वस्त पार्न सक्नुभयो भने हामी यो परिषदबाट उत्साहका साथ जिल्लामा फर्कन सक्छौँ र जसले गर्दा पक्कै पनि जिल्लाका गतिविधिहरू अगाडि बढाउन हामी सक्रिय हुनेछौँ भन्ने प्रतिबद्धतासहित अर्घाखाँची जिल्लाको छोटो प्रतिवेदन अन्त गर्छु। हस्त, धन्यवाद।
प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, त्यस्तै विभिन्न जिल्लाबाट, लुम्बिनी प्रदेशका विभिन्न जिल्लाबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक मित्रहरू, हाम्रो गुल्मी जिल्लामा यो 2081 साल भदौ 29 गते परिषद गठन भएको थियो र पालिका परिषद सबै पालिकामा हुन सकेको छैन, केही पालिका बाँकी छन् अझै।
गुल्मीका अध्यक्ष ऋषिराम शर्मा सर हुनुहुन्छ।
र गुल्मी जिल्लामा हाम्रो सदस्य सङ्ख्या रहेको छ 245 जना। 245 जना सदस्यहरूको लेभी पनि हामी प्रदेशमा बुझाइसकेका छौँ। यसै गरी शिक्षक महासङ्घ गुल्मीमा गठन भइसकेको छ, जसको नेतृत्व शिक्षक सङ्घले गरेको छ। त्यस्तै हामीले तेस्रो सङ्गठनको नाताले सह अध्यक्ष, प्रदेश कमिटी सहसचिव, यसरी प्रदेश कमिटीका सदस्य हाम्रा प्रेमचन्द्र भूषाल सरलाई हामीले शिक्षक महासङ्घमा नेतृत्व गर्ने गरी पठाएका छौँ। त्यस्तै पालिकामा हाम्रो अझै सबै पालिकामा शिक्षक महासङ्घ गठन भइसकेको छैन। विशेष गरी अलि बढी हाम्रो सङ्गठनको उपस्थिति भएको पालिकामा विभिन्न बहाना गरेर रोक्ने काम भइरहेको छ। त्यसले गर्दा यो सबै पालिकामा शिक्षक महासङ्घ गठन भइसकेको छैन। र जिल्लामा यो सङ्गठनको अवस्था सबै पालिकामा हेर्दा जहाँ हाम्रो स्थानीय सरकार छ त्यो पालिकामा अलि सङ्गठन बलियो, त्यो पालिकामा एकदमै न्यून मात्रामा हाम्रो सङ्गठनका सरहरू हुनुहुन्छ। तीनवटा पालिका मुख्य गरेर धुरकोट, चन्द्रकोट र मालिकामा अलि बढी सङ्ख्या छ 245 भित्र पनि। यसरी मैले अब यो आफ्नो जिल्लाको यो विवरण प्रस्तुत गर्दै गर्दा यहाँ एउटा प्रदेश सङ्घलाई पनि केही सुझाव भयो भन्नुभएको थियो। यसमा मुख्य गरी सङ्घलाई केन्द्रीय अध्यक्ष पनि यहाँ उपस्थित हुनुहुन्छ। मुख्य गरी सरहरू अलि बढी निष्क्रिय हुनको पछाडि मुख्य कारण भनेको हाम्रो शिक्षकको आन्दोलन, जुन शिक्षकको आन्दोलनमा शिक्षकहरू काठमाडौँमा गएर होमिएर यति धेरै सहमति भए, सहमति कार्यान्वयन गर्ने बेलामा पनि हाम्रै सरकार थियो, तर आफ्नै सरकार हुँदाखेरि पनि ती सहमतिहरू कार्यान्वयन भएनन्, सहमति मात्रै भयो। त्यसले गर्दा शिक्षकहरूमा अलि उत्साह कम भएको छ। हाम्रो सङ्गठन सरकारमा हुँदाखेरि पनि र सरकारबाट बाहिर हुँदाखेरि पनि एकनास रूपमा प्रस्तुत हुनको लागि म अनुरोध गर्न चाहन्छु। र अब यो अहिले कस्तो देखिन्छ भन्दा हाम्रो सरकारबाट हाम्रो पार्टी बाहिरिएपछि सङ्गठनमा अलि उत्साह भएको देखिन्छ। यो सरकारमा हुँदा भन्दा सरकारबाट बाहिरिएपछि उत्साह देखिन्छ, किन भन्दा केही गर्न खोजेको बेलामा बाहिरिए जस्तो देखिन्छ। त्यसले गर्दाखेरि पनि यो सङ्गठन अब अझ बढी मात्रामा बढाउन सकिन्छ जस्तो लाग्छ। हामी क्रियाशील हुनुपर्छ र यो शैक्षिक मुद्दामा केन्द्रले, प्रदेशले, हामीले नै नेतृत्व गरेर हरेक शैक्षिक मुद्दामा हामी अगाडि आउने हो भने हाम्रो सङ्गठन अझ सशक्त बनाउन सकिन्छ भन्दै मैले मेरो रिपोर्टिङ यही अन्त्य गरेँ।
समयमा अत्यन्तै निरीह जिल्लाको रूपमा मैले आफूलाई महसुस गरेको छु। यद्यपि यो भन्नुको पछाडिको कारण के हो भने पाल्पा जिल्लामा राजनीतिक अवस्थाको क्षयीकरणसँगै पार्टीको क्षयीकरणसँग जोडिएको शिक्षकको सङ्गठन पनि क्षयीकरण हुन पुगेको छ। म यो छोटकरीमा जानकारी गराएँ। हामीले त्यहाँको साङ्गठनिक अवस्थालाई हेर्दा सङ्ख्यात्मक रूपमा हामी करिब 300 जना चाहिँ थियौँ, तर आज हामीले परिषद चाहिँ गरिरहँदा हामीसँग 175 जना शिक्षक साथीहरूको मात्र सदस्यता नवीकरण भएको अवस्था छ। हामी अस्थायी राहत करार र स्थायी शिक्षक गरी हामी 300 जना शिक्षकहरू छौँ। तर पनि हाम्रो नवीकरण कम हुनुको पछाडि मैले भनिसकेँ ती अरू कसैको कारण होइन, हाम्रै कारण हुन् भन्न चाहेँ। हामीले जिल्ला परिषद सम्पन्न गरिसकेका छौँ, पालिका परिषद सम्पन्न गरिसकेका छौँ। हामीले जिल्लामा दुईवटा स्थानीय निकायमा हाम्रो महासङ्घमा प्रतिनिधित्व छ भने अरूमा एनएनटिए र चाहिँ एनटिएको प्रतिनिधित्व चाहिँ रहिआएको छ। र तर पनि हामी आफू चाहिँ जिल्लामा थोरै भए पनि, सङ्ख्यात्मक रूपमा थोरै भए पनि गुणात्मक रूपमा हस्तक्षेपकारीको हिसाबले हामीले अहिले पनि शिक्षा समन्वय इकाइमा हामीले आफ्नो ठाउँबाट अलिकति दह्रो रूपमा त्यहाँ आफ्ना मागहरूलाई स्थापित गर्न चाहिँ कोसिस गरिरहेका छौँ। हामीले शिक्षकहरूको चाहिँ मनोबल उच्च राख्नका चाहिँ निमित्त यही परिषदको चाहिँ समयमा करिब 75 जना चाहिँ शिक्षक साथीहरूलाई सम्मान गऱ्यौँ। कतिपय साथीहरूलाई दीर्घ सेवा सम्मान चाहिँ दियो भने कतिपय साथीहरूलाई नवप्रवेशी अवकाश प्राप्त शिक्षकहरूलाई सम्मान गऱ्यौँ। त्यो हामीले हाम्रा शिक्षक साथीहरूमा ऊर्जा थपियोस् भनेर चाहिँ गरेको चाहिँ प्रयास हो। तर यसरी हेरिरहँदा पनि कहिलेकाहीँ साथीहरूमा जसलाई सम्मान गर्यो ती साथीहरू यहाँ लिएर आउँ भनेर कोसिस गर्दाखेरि पनि साथीहरूलाई लिएर आउन चाहिँ सकिएन। हामी कहाँ सदस्यता नवीकरण गरेर पनि पैसा तिर्नुपर्छ भन्ने मान्यता साथीहरूमा रहेन। गरिदिनुहोस् म पैसा दिउँला भन्नुहुन्छ तर आउँदैन। त्यसकारण हामी आफै लज्जाबोध गर्न चाहिँ चाहन्छौँ। अब हाम्रो लगत्तै तपाईँको केन्द्रीय परिषद हुँदैछ। केन्द्रीय परिषदमा जाने साथीहरू पनि तपाईँको को जाने भन्ने चाहिँ विषयमा अझै पूर्ण रूपले निर्क्योल गर्न चाहिँ सकिएको अवस्था चाहिँ छैन। यहाँ हामीले आएर मिठा कुरा गर्नुभन्दा पनि जे वास्तविक तथ्य हो त्यो कुरालाई यहाँ उजागर गर्नुपर्छ भन्ने मैले चाहिँ बुझेँ। र कतिपय अवस्थामा हामी पार्टी सशक्त भए हामी पनि सशक्त बन्न सक्छौँ, पार्टी चाहिँ तपाईँको चाहिँ कमजोर बन्यो भने शिक्षक सङ्गठन पनि कमजोर बन्दो रहेछ भन्ने कुरा पाल्पा जिल्लाले यो अनुभूति चाहिँ गरेको छ। तर पनि पछिल्लो समयमा अलिकति हाम्रो कमरेड नेत्र पाण्डे इन्चार्ज भएर आइसकेपछि अलिकति पार्टी चलायमान भएको हो कि।
अध्यक्ष लालचन्द्र पाण्डे।
कार्यक्रममा पाल्नुभएका 12वटै जिल्लाका जिल्ला अध्यक्ष लगायत सम्पूर्ण युएनको साथीहरूमा स्वीकार्नुहोस् कपिलवस्तु जिल्लाको तर्फबाट क्रान्तिकारी अभिवादन। हाम्रो कपिलवस्तु जिल्लामा 10वटा पालिका भएको जिल्ला, त्यसमा अब हाम्रो श्रद्धेय प्रमुख अतिथिजी यहीँ आउनुभएको छ। हाम्रो एकदम राम्रो चाहिँ यो पार्टीको हिसाबले पनि साङ्गठनिक हिसाबले हामी वाम गठबन्धन हुँदासम्म दोस्रोको हाराहारीमा थियो, तर वर्तमान परिस्थितिमा जिल्लामा क्रियाशील 5वटा सङ्घ सङ्गठनहरूमध्ये हामी तेस्रो अवस्थामा छौँ। त्यहाँ कहाँनिर बिग्रन्छ भन्ने कुरा अहिले एकजना सरले जुन अग्रज बोलेर जानुभएको छ, हाम्रो पार्टी र सङ्गठन त्यही बिचमा जुन चाहिँ समन्वय हुनुपर्ने हो त्यहीँनिर थोरै कमीको हामी महसुस गरेका छौँ। किन भन्नुपर्दा हामी यही परिषदकै सिलसिलामा 22 गते सम्पन्न गर्नको लागि डेट फिक्स गरियो, धेरै तयारी भयो। पछि जिल्ला संयोजक सरले होइन सर एक हप्ता सारौँ 29 गते गरौँ राम्रो हुन्छ। हाम्रो केन्द्रीय सदस्य शिक्षक सङ्गठनको डोर प्रसाद सर र उहाँले गर्दा सारियो। अब फेरि 29 गते उहाँहरू नै उपस्थित नभइदिने कति खल्लो महसुस भएको थियो। हाम्रो अतिथि मानबहादुर पाण्डे सर आउनुभएको थियो। त्यही दिन रूपन्देहीमा पनि संयोगले कार्यक्रम जुधेको हुनाले उहाँलाई रूपन्देही पठाउनु पर्ने, फेरि 29 गते शिक्षक सेवा आयोगको परीक्षा भएको हुनाले थोरै खल्लो भएको हामी महसुस गरेका थियौँ। तर अब जुन हिसाबले हामी अब हाम्रो आजको प्रमुख अतिथिज्यू नै उहाँको जिल्ला निर्वाचन क्षेत्र हाम्रै क्षेत्र भएको हुनाले आज जुन पार्टीप्रति उभार छ जनताहरूको बिचमा चाहिँ थोरै कोअर्डिनेसनले कमी भएको थियो।
हामी शिक्षक सङ्गठनको नेतृत्वहरू बसेर अस्ति 10वटै पालिकामा जिम्मेवारी दिएका छौँ। अनि महासङ्घको हिसाबले जिल्लाको अब तेस्रो सोपान अनुसार तेस्रो भएको नाताले शाह अध्यक्ष सहित दुईवटा पालिकाको महासङ्घको अध्यक्ष नेतृत्व गर्दै महासङ्घमा राम्रो हाम्रो उपस्थिति भएको छ। र 10वटा पालिकामा हामी 3वटा पालिकामा थोरै पार्टीले सहयोग गर्ने हो भने अगाडि भूमिका खेल्दै अन्य बाँकी 7वटा पालिकामा पनि विगतका चाहिँ हाम्रा इतिहास हेर्दै हाम्रा साथीहरूलाई गोलबन्द गर्दै हामी जानेछौँ भने एक वर्षभित्रैमा दोस्रो सङ्गठनको रूपमा कपिलवस्तु जिल्लामा हाम्रो युएनटो हुनेछ।
रविलो मन्तव्य राखेर जानुभएको छ। त्यसै गरी बलिया जिल्लाको रिपोर्टिङको लागि रविलाल शर्मा सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ विशेष प्रदेश सदस्य हुनुहुन्छ।
सञ्चालक सर, हाम्रो एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन प्रथम लुम्बिनी प्रदेश परिषदका आजका अध्यक्ष कमरेड, प्रमुख अतिथि कमरेड, विशिष्ट अतिथि कमरेड लगायत सम्पूर्ण डायक्समा उपस्थित कमरेडहरू लगायत परिषद हलमा उपस्थित सम्पूर्ण परिषदलाई सम्पन्न गर्न पाल्नुभएका शिक्षक कमरेडज्यूहरू सबैमा अभिवादन। र आज बर्दिया जिल्लाको तर्फबाट मैले रिपोर्टिङ राख्ने अवसर पाएको छु। हाम्रो बर्दिया जिल्ला कमिटी अध्यक्ष विशेष कामले बाहिर जानुभएको कारणले गर्दा यो मैले रिपोर्टिङ राख्न लागिरहेको छु। र हाम्रो बर्दिया जिल्लाको हकमा भन्ने हो भने 8वटा स्थानीय तह छ, जसमा 5वटा स्थानीय तहमा नेपाली काङ्ग्रेसले नेतृत्व गरेको छ, 2वटामा नेकपा माओवादीले नेतृत्व गरेको छ र एउटामा नेकपा एमाले नेतृत्व गरेको छ। र दुईटामा नेतृत्व गरेको पनि हाम्रो चाहिँ बहुमत राजापुर नगरपालिकामा बहुमतको साथमा र बडियाताल गाउँपालिकामा अल्पमतको साथमा र अल्पमतमा भएको कारणले गर्दाखेरि त्यो पालिकामा हाम्रा शिक्षक साथीहरूका कामहरू हुन सकिरहेका छैनन्। यो कुरा मैले यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यसै गरी बर्दिया जिल्लामा जिल्ला महासङ्घ गठन हुन सकिरहेको छैन। यो शिक्षक सङ्घको तर्फबाट अलिकति त्यहाँ बाधा अडचनहरू सिर्जना गरेको कारणले गर्दा, अनावश्यक अडान राखेको कारणले गर्दाखेरि महासङ्घ अहिले गठन हुन सकिरहेको छैन। पालिका परिषद पनि सम्पन्न हुने तर्खरमा छ, छिटै नै त्यो सम्पन्न हुने हामीले चाहिँ आशा राखेका छौँ। त्यस्तै गरी चाहिँ जिल्ला परिषद त्यस पश्चात चाहिँ हुने नै छ। र हाम्रो जिल्लाबाट, बर्दिया जिल्लाबाट लगभग यो केन्द्रमा बहुउद्देशीय भवन निर्माणको लागि लगभग 5 लाख रुपियाँ जम्मा भएको कुरा हाम्रो प्रदेश अध्यक्ष कमरेडले चाहिँ सुनाइसक्नु भएको छ। र त्यसपछि यो हाम्रो पार्टी र सङ्गठनको बिचमा राम्रै सम्बन्ध छ र अझै राम्रो सम्बन्ध हुने कुरामा हामी विश्वस्त छौँ, किनकि पार्टीको विभिन्न भातृ सङ्गठनहरूमध्ये शिक्षक सङ्गठन एउटा महत्त्वपूर्ण भातृ सङ्गठन हो, जसको साथ र सहयोगले पार्टीलाई उचाइमा पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा हामी सबैले बुझेको कुरा हो। त्यसकारण यो शिक्षक मोर्चा र पार्टीको बिचमा चाहिँ सम्बन्ध राम्रो हुनुपर्छ, अझै राम्रो बनाउँदै जानुपर्छ भन्ने प्रयासमा हामी लागिरहेका छौँ। र त्यस्तै गरी चाहिँ यो हाम्रो गत वर्षको सदस्यता नवीकरण 735 को हाराहारीमा थियो र अहिले पनि त्यो लगभग अन्तिम अन्तिम अवस्थामा पुगेको छ। र केही पालिकाका अध्यक्ष कमरेडहरूले यो आयोगको तयारीको लागि यतातिर थोरै समय कम दिएको कारणले गर्दा र उतातिर व्यस्त हुनु परेको कारणले गर्दाखेरि यो सम्पन्न हुन गइरहेको छैन। अब निकट भविष्यमा सम्पन्न हुन्छ र यस लगभग यो सङ्ख्याभन्दा हाम्रो चाहिँ कमी हुँदैन, यसमा चाहिँ हामी ढुक्क हुँदा हुन्छ। यो सम्पूर्ण लेभीहरू गत वर्षको लेभी बुझाइसकिएको छ। अब यस वर्षको लेभी पनि यो नवीकरण सम्पन्न भए पश्चात अवश्य नै बुझाइनेछ। र हाम्रो सङ्गठन बर्दिया जिल्लाको तर्फबाट हाम्रो केन्द्रीय सङ्गठनलाई, हाम्रो पार्टीलाई भन्नुपर्दाखेरि हाम्रा शिक्षकका हकहितका लागि जे जति प्रयासहरू भइरहेका छन् ती अत्यन्तै सराहनीय छन्। र विगतको जुन आन्दोलन एउटा समझदारीमा टुङ्गिएको थियो, त्यो आन्दोलन
भएका समझदारीहरू, सहमतिहरूलाई कार्यान्वयन गराउनको लागि अत्यन्त जोडबलका साथ पार्टी र हाम्रो केन्द्रीय सङ्गठन लागोस् भन्ने अपेक्षा राख्दै यो बर्दिया जिल्लाको तर्फबाट म बर्दिया जिल्लाको प्रतिनिधिको रिपोर्टिङ यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, अभिवादन।
त्यसै गरी रूपन्देही जिल्लाको रिपोर्टिङको लागि म रोमनाथ नेपाली सरलाई हार्दिक अनुरोध चाहन्छु।
प्रदेश महासचिव ज्यू, शिक्षक र शिक्षक गुणस्तरीय शिक्षाको आधार, सङ्घीय शिक्षा निर्माण र कार्यान्वयन जीवनको आधार भन्ने मूल नाराका साथ आज लुम्बिनी प्रदेशको प्रथम परिषद सम्पन्न हुँदैछ र यो परिषदका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू तथा अतिथिगणहरू र सम्पूर्ण 12 जिल्लाबाट पाल्नु हुने जिल्लाका अध्यक्ष, पदाधिकारी तथा नेतागणहरूमा म क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। खास गरी रूपन्देही जिल्ला देख्दाखेरि रूपन्देही जिल्ला यो देशकै मोफसलको राजधानी, तपाईँको तेस्रो जिल्ला आर्थिक रूपमा, जनसङ्ख्याको रूपमा, पालिकाको रूपमा पनि ठुलो जिल्ला रहेको छ। खास रूपन्देही जिल्लामा 16वटा पालिका रहेका छन्। 16वटा पालिकामा पुग्दा 16 जिल्लामा गए जस्तो अनुभूति हुन्छ रूपन्देही जिल्ला। त्यो खालको ठुलो एउटा भोल्युम, ठुलो क्षेत्र भएको एउटा रूपन्देही जिल्ला छ। म त्यति कुरा कोड गर्न चाहेँ। र अहिले रूपन्देही जिल्लामा हाम्रो शिक्षक सङ्गठन एउटा सकारात्मक ढङ्गबाट अगाडि बढेको छ। म यो कुरा तपाईँहरूको बिचमा अवगत गराउन चाहन्छु। खास गरी हाम्रो फ्याक्सनसँगै सङ्गठन फ्याक्सनसँग उहाँ उतापट्टि जानुभयो, रूपन्देही जिल्लाको ठुलो सङ्ख्या लिएर जानुभएको थियो। त्यसपछि हाम्रो जिल्लाको वरिष्ठ उपाध्यक्ष बृहस्पति शुक्लाजीलाई अध्यक्ष बनायौँ। बृहस्पति शुक्लाजी पनि अहिले उहाँलाई नेताको रूपमा अहिले हामीले उहाँलाई केन्द्रीय सदस्य रूपमा अगाडि बढाउने भनेर चाहिँ नेताहरूलाई भनेका छौँ र अहिले उहाँलाई हामीले सङ्गठनप्रति अलिकति डोराएका छौँ। तर उहाँले पनि कता कता बिचमा ढुलुम्लाउनु भयो। रुद्र शर्मा जिल्ला अध्यक्ष, उहाँ पार्टी नेकपा एमाले र माओवादी मिलिसकेपछि एनएनटीए र युएनटीको बिचमा समन्वय पनि भएन, बैठक बस्न पनि सकेन। उहाँले उनीहरूको बैठक बसेर हाम्रो बैठक राख्नु भएन। लास्टमा आएर उहाँको रिटायर पनि हुने, सङ्गठनलाई सुदृढीकरण अभियानमा मिलेर हिँड्न सक्नु भएन र उहाँ कता जानुभयो भन्दा अहिले एमालेतिर जानुभयो। र अलिकति दर्दनाक पीडाको बावजुद पनि हामी जिल्लामा रहेका केन्द्रीय सदस्य, सल्लाहकार र सीमित नेताहरू विशेष पहल कदमीबाट मुबारकजीलाई जिल्ला अध्यक्ष बनायो र त्यसको सचिव म भएको थिएँ। त्यो गतिविधिबाट स्पिरिटबाट जिल्लामा एउटा सोही पालिकामा सङ्गठनलाई नयाँ ढङ्गबाट उचाइमा पुर्याउनको निमित्त हामी अगाडि बढेको अवस्था हो। र उहाँ पछि अर्को दोस्रो त्यसपछिको सम्मेलनबाट मलाई अध्यक्ष बनाउनु भयो र अहिले पनि हामी शिक्षक महासङ्घमा 410 जनाको लेभी हामी जिल्ला, प्रदेश र केन्द्रमा जम्मा गरेका छौँ। र अहिले नवीकरण सङ्ख्या हेर्ने भने 250 को हाराहारीमा नवीकरण भएको छ। 410 भन्दा बढी पुर्याउने अभियानमा हामी लागिरहेका छौँ। र पालिका परिषद र सम्मेलनको लागि केही पालिकाको सम्मेलन भइसकेको छ र केही पालिका र सम्मेलनको लागि हामीले नेताहरूलाई, शिक्षकका नेता लेभलको साथीहरूलाई त्यहाँको एक महिना अभियानको इन्चार्जशिप तोकेर तपाईँको जिम्मा त्यो पालिकामा गएर नवीकरण गर्ने वा सम्मेलन गराउने तपाईँको जिम्मा हो भन्ने हामी जिल्लाबाट निर्णय गरेर उहाँलाई पठाइएको अवस्था छ र त्यसले केही सुदृढीकरण देखिएको छ तर रिजल्ट आइसकेको छैन। त्यो नै महासङ्घलाई अगाडि बढाउन रूपन्देहीमा तपाईँ भनिसकेपछि हामीले केन्द्रको विधान अनुसार, महासङ्घको केन्द्रको विधान अनुसार हामी तेस्रो स्थान रूपन्देहीमा रहेको हुनाले हाम्रो पहिलो हस्ताक्षरकर्ता जिल्ला महासङ्घ गठनको लागि पहिलो हस्ताक्षरकर्ता म रहेरै तेस्रो स्थानको पद सोपानमा हामी अगाडि बढ्यौँ र घोषणा गरिएको छ। र रूपन्देही जिल्लामा एनएनटीए पनि सहभागी भएको छ र नेपाल शिक्षक सङ्घ पहिलो, दोस्रो एनएनटीए, तेस्रो युएनको छ भने चौथो चाहिँ मधेसी शिक्षक सङ्गठन फोरम छ र पाँचौँमा त्यहाँ जे जे नेता विप्लवका भए पनि सङ्ख्याको हिसाबमा उहाँहरूको त्यहाँ पाँचौँ छ। मैले तपाईँको बिचमा राख्न चाहन्छु। र यो कुरा रह्यो। र अर्को कुरा सोह्रै पालिका 16 पालिकामा दुईटा पालिका बाँकी छ महासंघको, सिआई र शुद्धधन गाउँपालिका महासंघ घोषणा हुन सकिरहेको छैन भने 14 पालिकामा हाम्रो महासंघ घोषणा भएको छ र लुम्बिनी र मर्चवारीमा हामीले दोस्रो स्थानका पद सोपान गरेका छौँ भने अरू पालिकामा तेस्रो स्थानको पद सोपान गरिएको छ। र केही कुरामा पालिकामा हामीले सहमति गरेर अध्यक्ष लिने पहल गर्यौं, तर अलिकति फेरि सङ्घको दादागिरीको कारणले अलिकति केही कुरामा अप्ठ्यारो परेको थियो र हामीले उहाँहरूलाई भनेका छौँ। म आदरणीय केही कुरामा हस्तक्षेप गर्नको लागि मैले आदरणीय प्रदेशका नेताजीहरूलाई, किनभने प्रदेशका नेताहरू शिक्षक महासंघका रूपन्देही जिल्लाको भएको हुनाले र हाम्रो प्रदेश स्तरका वरिष्ठ नेताजीहरूले उहाँहरूलाई अलिकति हच्काउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। केन्द्र परिषद र महिला विभाग होस् र सबै ठाउँमा सहभागिता रहेको जानकारी गराउँदै म यहाँबाट बिदा हुन्छु। हस्त अभिवादन, लाल सलाम।
धन्यवाद रूपन्देही जिल्ला अध्यक्ष रोमनाथ नेउपाने सरलाई राम्रो आशा व्यक्त गर्नुभएको छ। त्यसै गरी पश्चिम नवलपरासी जिल्ला अध्यक्ष पुष्पराज अधिकारी सरलाई आफ्नो छोटो रिपोर्टिङको लागि
एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन लुम्बिनी प्रदेशको प्रथम परिषदको अध्यक्षता गरिरहनुभएका कमरेड, आजका प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू र बाह्रै जिल्लाबाट आउनुभएका सम्पूर्ण शिक्षक कर्मीहरू, पेसाकर्मीहरू, रिपोर्टिङको सन्दर्भमा साङ्गठनिक हिसाबले नवलपरासी जिल्लामा हामी तेस्रो अवस्थामा छौँ। नवलपरासी जिल्लामा जम्मा 7वटा पालिकाहरू छन्। 7वटा पालिकाहरूमध्येमा हामीले एउटा पालिकामा शिक्षक महासङ्घको नेतृत्व गरेका छौँ भने दोस्रो पालिका सुनौल नगरपालिकामा पनि हामीले कार्यवाहक अध्यक्षको रूपमा हामीले काम गरिरहेका छौँ साङ्गठनिक रूपमा। त्यसपछि सङ्ख्यात्मक रूपमा हामी 200 जना छौँ हामी नवलपरासी जिल्लामा। र नवलपरासी जिल्लाको शिक्षा अलिक अस्तव्यस्त बनेको छ। नवलपरासी जिल्लामा खास गरिकन पालिकाका प्रमुखहरूले त्यहाँ निकै नै दुःख दिने गरेका छन्। नवलपरासी जिल्लामा शिक्षकहरूलाई आस्थाको आधारमा, विचारको आधारमा मन परे किसिमबाट त्यहाँ सरुवा गर्ने काम भएको छ, दुःख दिने काम भइरहेका छन्। त्यसको लागि हामी महासङ्घको तर्फबाट हामीले त्यहाँ सङ्घर्ष पनि गरेका छौँ, सङ्घर्षका कार्यक्रम पनि राखेका छौँ। हामीले 7वटै पालिकामा महासङ्घको तर्फबाट ज्ञापन पत्र हामीले बुझाएका छौँ। सरहरूलाई, शिक्षकहरूलाई सरुवा गर्नुपर्ने भएमा शिक्षकहरूको सहमति लिएर, विद्यालय व्यवस्थापन समितिको सहमति लिएर मात्र सरुवा गर्नु, आस्था र विचारको आधारमा सरुवा गर्न पाउनु हुँदैन भनेर हामीले ज्ञापन पत्र बुझाएका छौँ भने अब हामी छिटै त्यहाँ हामीले विज्ञप्ति पनि निकाल्दैछौँ नवलपरासी जिल्लाबाट, किनभने निकै नै दुःख दिएका छन्। नवलपरासी जिल्लामा अत्यन्त दुःख दिएका छन्। कुनै शिक्षक नवलपरासी जिल्लामा सरुवा भएर आउनु पर्यो भने पनि थायी शिक्षकहरूलाई त्यहाँ परीक्षा लिने, फेरि परीक्षा लिने सम्मका कामहरू हुने गरेका छन्। यस्तो अवस्था छ यो नवलपरासी जिल्लामा। त्यसैले म यहाँ अहिले केन्द्रका सम्पूर्ण नेताहरू पनि आउनुभएको छ। खास गरिकन हामीहरूकोमा उत्साहमा केही कमी भएको छ। किन उत्साहमा कमी भएको छ भन्दाखेरि हामीले शिक्षकहरूको सुरक्षा गर्न सकेका छैनौँ। हाम्रो सङ्गठन पेसागत हकहितको संरक्षण गर्ने, सुरक्षा गर्ने र शैक्षिक गुणस्तर वृद्धि गर्ने हाम्रो के हो त मुख्य दायित्व पनि हो हाम्रो सङ्गठनको। त्यो अनुसार हामीले काम गर्न सकेका छैनौँ। हामीले मात्र होइन, त्यहाँ नवलपरासी जिल्लामा रहेका कुनै पनि सङ्गठनले पनि काम गर्न सकिरहेका छैनन्। सङ्ख्यात्मक रूपमा हामी कमजोर भए तापनि नवलपरासी जिल्लाको समग्र शिक्षक आन्दोलनमा फेरि हामीले पनि नेतृत्व गरेका छौँ। अहिले हामीले ज्ञापन पत्र बुझाउने सन्दर्भको कुरा आउँदाखेरि पनि हाम्रो सङ्गठनबाट नै नेतृत्व गरेर हामीले ज्ञापन पत्र बुझाएका हौँ भने अब विज्ञप्ति निकाल्ने सन्दर्भमा पनि हामीले नै नेतृत्व गरिरहेका छौँ। यस्तो अवस्था छ नवलपरासी जिल्ला। छोटो रिपोर्टिङ यो अन्त्य गर्छु।
बाँके जिल्ला अध्यक्ष कर्णबहादुर मल्ल सरलाई आफ्नो जिल्लाको रिपोर्टिङको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
शिक्षक सङ्गठन लुम्बिनी प्रदेश परिषदका सभाध्यक्ष कमरेड, ग्यासमा आसीन प्रमुख अतिथि, विशेष अतिथि र सम्पूर्ण अतिथि कमरेडहरू र बाह्रै जिल्लाबाट पाल्नुभएका जिल्ला अध्यक्षहरू र सम्पूर्ण शिक्षक साथीहरू, महासङ्घ आबद्ध अध्यक्ष, जिल्ला प्रदेश केन्द्रका अध्यक्ष कमरेडहरूमा बाँके जिल्लाको तर्फबाट स्वीकार न्यानो अभिवादन। मैले छोटो रिपोर्ट भन्नुभएको छ, मैले छोटोमै भन्न गइरहेको छु। हाम्रो सदस्य सङ्ख्या 452, महासङ्घमा बुझाएको हामीले 347 जनाको बुझाएको छौँ। अहिले हामीले 452 परिषद हामीले सम्पन्न गरेका छौँ। 8वटा पालिकामा हामी परिषद गरेर जिल्ला परिषद पनि गरेर आएका छौँ। अनि लेबी हामीले यो असोज मसान्तसम्मको हामीले लेबी चुक्ता गरेका छौँ। र यो जुन पार्टी र सङ्गठनको सम्बन्ध मैले यतातिर गर्दाखेरि पार्टी र सङ्गठनको सम्बन्ध त राम्रो छ, तर सङ्गठन राम्रो भनेर के गर्ने काम भएको छैन। मैले के भन्न सक्छु भने अब यो पार्टी प्रतिनिधि भएर जुन पार्टी प्रमुख अतिथि भएर आउनुहुन्छ यो आउनु पनि उचित छैन भन्छु मैले त। किनभने हाम्रा शिक्षकहरूका मागहरू कमसेकम मन्त्री परिषदले गर्न सक्ने निर्णयहरू किन गराउन नसक्ने? प्रमुख अतिथि भएर मात्रै आउने, मन्त्री परिषदलाई हामीले दबाब दिएर पुग्छ? पुग्दैन नि। एउटा सामान्य ग्रेड समायोजन मावि निजामती कर्मचारी सभाको ग्रेड समायोजन गर्ने मन्त्री परिषदले गर्न सक्दैन, त्यति मात्रै गर्न पार्टीले किन पहल गरेन? अनि त्यति मात्रै होइन, बाल विकास कर्मचारीलाई 2-2 हजार यो मन्त्री परिषद गर्दै आएछ, वाह वाह अहिले हामी नवीकरण गर्नु भने किन मुन्टो निहुराउनु पर्थ्यो? अहिले जाँदाखेरि खै बाँके जिल्लाबाट 4 गाडी हामीले आन्दोलनमा शिक्षक साथीहरू लग्यौँ, केही आधा हामीले उहीँ केन्द्रमै छोडेर आयौँ, आधा हामी फेरि फिर्ता भएर आयौँ। अनि अहिले गएर फेरि आन्दोलन गरौँला, अब आन्दोलन खबरदार पैसा लिन आयो भने भन्ने भएको छ। अब त्यो कसले बनाएको छ? त्यो हामी शिक्षकहरूले बनाएन, माथि नेतृत्वले। आन्दोलनमा गयौँ, कमसेकम शिक्षक साथीहरूलाई एक ठाउँ जम्मा गरेर यो हाम्रो भाषा, यो कारणले हामी समापन भयो, घर जानुहोस् है भने अब हुन्थ्यो। उहाँ लुगेर विज्ञप्ति निकालेर भागेर आउनुपर्ने भयो। राहतबाट हामी भागेर आयौँ, राहतका शिक्षकहरू मारिन्छ भनेर राहत र बाल विकास कर्मचारीले हामी भागेर आएका हो। यथार्थ कुरा त्यही हो। अर्को कुरा हामीले यो महिला विभागको केन्द्रीय सम्मेलनमा हामीले बाँके जिल्लाबाट प्रतिनिधि पनि पठाएको थियौँ। अनि 5000 पैसा पनि पठाएको जिम्मेवार नेता कमरेडहरूबाट बाँके जिल्ला कारबाही पऱ्यो है, बाँके जिल्ला कारबाही पऱ्यो। किन सर? बाँके जिल्लाले लेबी पनि बनाएन, प्रतिनिधि पनि पठाएन। यहाँ पठाउनेलाई के पुरस्कार भएको छ? हामीले त बुझाएका छौँ, कसले बुझायो कसले बुझाएन भनेर डाटा नराख्न सक्ने अनि बुझाएर तिमीहरूलाई कारबाही हुन्छ भनेर भन्ने। यहाँ आज कारबाही र पुरस्कार दिनुपर्छ यहाँ भनेको छु मैले। हचुवा चालले आफूले डाटा नराख्ने, कसले पैसा दिए कसले दिएन, प्रदेशको आर्थिक प्रतिवेदन हेर्नु त, नदिए आउनु पैसा, हामीले दिएनौँ पैसा, खै कहाँ गयो आर्थिक वेतन, आर्थिक प्रतिवेदन? आफूले केही गर्नु नपर्ने, तल मात्रै हानिदिएपछि भइहाल्यो, माथि गर्नुपर्ने केही नगर्नु। अब अर्को कुरा जुन मैले यो सुझाव भनेको थिएँ, सुझाव त अब सबभन्दा पार्टीमा यो गुटबन्दी भएको छ। अब गुटबन्दी अन्त गर्ने सुझाव दिन्छु मैले। हामी शिक्षकलाई कतिपय साथीहरूले पनि गुटबन्दी भएको छ शिक्षकमा। हामी बाँके जिल्लामा गुटबन्दी गरेका छैनौँ है। हामी कुनै पनि कार्यक्रममा संयोजकलाई बोलाउँछौँ, नाता गोता अर्को के के भने हामी जान्दैनौँ, संयोजकलाई बोलाउँछौँ। प्रत्येक बैठकमा संयोजक, पार्टी संयोजकलाई बोलाउँछौँ, पार्टी संयोजकले निर्देशन गर्नुहुन्छ, त्यही अनुसार बोल्छौँ। कतिपय मान्छेहरूले हामीलाई पनि गुटमा मलाई चाहिँ बोलाउनु भएन, मलाई चाहिँ बैठक गरिसक्यो, मलाई चाहिँ बोलाउनु भएन भन्छ। हामीलाई पनि त्यो गुटमा ढाल्नलाई त्यस्तो गर्नु, त्यही भएर माथि केन्द्रले पनि यस्तो गर्नु भएन, एउटा सिस्टममा जानु पर्यो। जनवर्गीय सङ्गठनको बैठक गर्दा कसलाई बोलाउने त? मुख्य मान्छे को हो? हामी के जिल्लाभरिमा भएका सबै पार्टीलाई बोलाउने, सम्पूर्ण पार्टी केन्द्रीय कमिटी जिल्ला कमिटी सबैलाई बोलाउने। एक त शिक्षक साथीहरूसँग समय हुँदैन, अनि सबैले भाषण गर्न लाग्ने, शिक्षकहरू सब उठेर अन्तमा प्रमुख मान्छेले बोल्ने बेला दुई चारजना हुन्छ। त्यो भएर पनि अब अनि पार्टीमा फेरि गुटबन्दीका कुरा गर्ने, फेरि भाषणमै फेरि नगरे हुन्थ्यो, त्यो भाषण मन्तव्य दिन दिने हो भने गुटबन्दीका कुरा। त्यो भएर हामीले प्रत्येक बैठकमा संयोजकलाई मात्रै खबर गर्ने गरेका छौँ। त्यो भएर मैले अब आफ्नो छोटो रिपोर्टिङ यहीँ अन्त गर्दै अब आगामी दिनहरूमा हामीले बानी व्यवहार सच्याउनुपर्छ। भाषणले गरेर मात्रै हुँदैन, भाषण गरेर मात्रै हुनेवाला छैन, बानी व्यवहार हामीले सच्याउनुपर्छ। हाम्रा शिक्षक नेताहरूले शिक्षकहरूबाट काम नगरेपछि हामीले गाली पाउने हो। शिक्षक नेताहरूले शिक्षकहरूलाई गाली गर्ने होइन। मैले यही कुरा भन्ने सुझाव दिँदै मेरो रिपोर्ट यहीँ अन्त गर्छु। धन्यवाद।
धन्यवाद बाँके जिल्ला अध्यक्ष कर्ण मल्ल सरलाई।